हेलो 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 गाइज, के छ के छ? अब हामी चाहिँ यो सिन्ट्रामा रहेको राजाको दरबारतिर लागिरहेका छौँ, प्याना प्यालेस। अब यहाँदेखि हाम्रो यात्रा सुरु भयो। हाम्रो भिनाजु हुनुहुन्छ, उहाँको ड्रिम थियो, आज ड्रिम चाहिँ पुरा हुन्छ। अनि हाम्रो भाइ पनि हुनुहुन्छ, लगायत सम्पूर्ण यहाँ धेरै देशका साथीभाइहरू हुनुहुन्छ। अब हाम्रो जाने रोड यही नै हो, यहाँदेखि जाने हो।
अनि
त्यसपछि अनि अब हामी लागिरहेका छौँ, यहाँदेखि जान्छ बसहरू। अब हामी यहाँको दृश्यहरू, यहाँका रमणीय ठाउँहरू अवलोकन गराउनेछौँ। हाम्रो साथसाथमा हजुरहरूलाई पनि देखाउनेछौँ। हजुरहरू देखेर साथ दिनुहोला है त, हेर्दै गर्नुहोला।
यस्तै टक्कै हेराइ।
हेर्दै गर्नुहोला है साथीहरू। अब यहाँको रोडहरू यस्तै छ। अब यहाँदेखि हामी हिँडिसकेका छौँ। यहाँबाट मासतिर जाँदाखेरि एकदमै टाकुरमा छ राजाको दरबार। त्यहाँसम्म गएर हजुरहरूलाई म देखाउने प्रयास गर्नेछु। जहाँसम्म देखाउन सक्नेछु वहाँसम्म देखाउनेछु। हेरेर टक्क मिठो लाइक, कमेन्ट अनि सेयर म यो युट्युबमा हाल्नेछु। युट्युब पनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। अब जङ्गल टक्क लेक चालु भयो। यहाँदेखि माथि लेक हो, एकदमै चिसो ठाउँ छ यो। प्राय धेरैजसो साथीहरू यहाँनिर समरमा घुम्ने आउने गर्नुहुन्छ। गर्मी सिजनमा एकदमै यहाँ घुम्नलाई एकदमै आनन्द फिल हुन्छ। एकदम चिसो ठाउँ छ, सधैँभरि नै चिसो नै रहिरहन्छ। यो लेक जस्तै हो, हाम्रो गाउँघरमा लेकमा हुन्छ नि त्यस्तो मौसम छ यहाँ। हेर्नुहोला कस्तो देखिएको छ। ल हेर्नु होला साथीहरू, अब टक्क पारेर यहाँनिर यस्तो छ। टक्क अब लेक सुरु भयो, ओरिजिनल लेक। यहाँनिरबाट बाटो अब एकदम खतरनाक बाटो छ। हेर्न सक्नुहुन्छ हजुरहरू यहाँको दृश्यहरू। जङ्गलको बिचबिचमा यस्तो राम्रो राम्रो घरहरू छन् होइन। अब काहीँ उकालो, काहीँ ओह्रालो, काहीँ लेक बेसी है, सबै छ साथीहरू। यतातिर दामी छ ठाउँहरू।
म त दैलो जाने बेला सुर्खेतको बाटो जस्तो।
यस्तो हात दामी हेर्नुहोस् त, यता यता माथि दामी हेर्न सक्नुहुन्छ हजुरहरू यहाँको दृश्यहरू। हामी सँगसँगै हजुरहरूलाई पनि यहाँ देखाउने कोसिस गरेको छु, जहाँसम्म हुन्छ म देखाउने छु। यहाँका जङ्गल होइन, यहाँका प्यालेसहरू, राजा बस्ने ठाउँहरू सबै मैले देखाइने कोसिस गरेको छु। एकदमै हेरेर साथ दिनु होला।
म त हाम्रो घरतिर गएको याद आउनु हो। गाउँ।
चिसो हेर्नु न कति राम्रो एकदम।
यही गाडी माथि गएर एक गाडी तल फर्किने होला होइन?
अर्को गाडी पनि छ माथि। आनन्द छ है साथीहरू। क्या दामी लेक छ, गाउँ बेसीमा हिँडेको जस्तो महसुस भइरहेको छ। हेर्न सक्नुहुन्छ एकदमै सानो बाटो छ, साँघुरो, तैपनि यत्रो बसमा यात्रा गर्दैछौँ हामी। आजको यात्रा र आजको यिनी रमणीय ठाउँहरू, एकदमै रमाइलो पलहरू हामी सँगसँगै हजुरहरूलाई देखाउँदैछु। हेरेर एकदमै आनन्द लिनुहोला, हेरेर साथ दिनुहोला।
ऊ पारिको पनि यहाँनिर भेना पुरै टोला आँखाले यस्तो गरेर के भयो? त्यसै अर्कै भइसक्यो।
दामी हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो नि छ यहाँनिर साथीहरू। हिँडेर आउनुको मजा पनि बेग्लै हुन्छ, तर आज हामी धेरै अलिकति ढिलो भएको कारणले हामी बसमा यात्रा गर्दैछौँ।
ढिलो भयो।
र ऊ त्यो देखिने चाहिँ राजाको एयरपोर्ट, राजाको बस्ने तिनी घरहरू हो, राजाको दरबार हो। अब त्यहाँ पनि पुग्छौँ हामी एकछिनमै। त्यहाँ पुगेर हजुरहरूलाई देखाउँछौँ र हेर्नुहोला होइन। अहिले बाटोमै छौँ है त। हेर्नु त यहाँको दृश्यहरू कस्तो आनन्द छ। बजे हामी प्याना प्यालेस आइसकेका छौँ साथीहरू। अब यहाँबाट झर्नेछौँ, झरेर अब झर्दैछौँ हामीहरू टक्क पारेर, टक्क झरेर अब हिँड्नेछौँ हामीहरू टक्क पारेर। यहाँको दृश्यहरू यही बसमा आउँछ है साथीहरू, यही बस हो। मान्छेहरूको भिड, एकदमै भिड छ।
तपाईँको चस्मा हो यो?
खै बिनाको होला।
होइन, तपाईँ चस्मा ल्याएको थियो? हँ? तपाईँको नि?
हामी जान खोजेको यहाँ ऊ त्यो प्याना प्यालेसमा हो साथीहरू। अब हामी यहाँबाट लाइन लागेर हिँड्दैछौँ, जाँदैछौँ। अब के को हुन्छ, अब त्यहाँ गएर हामी चाहिँ हेर्नेछौँ है त। यहाँ क्यामेराम्यानहरू यस्तो यस्तो क्यामेरा भिडियोहरू बनाउँछन् साथीहरू। ल अब हामी चाहिँ अब टक्क अलिकति पानी सानी खाएर उकालोमा हिँड्दाखेरि अलिकति यो एनर्जी ड्रिङ्क लिँदैछौँ।
वा बच्चा त होइन, यत्रो बच्चा एक्लै हिँडिरहेको नि त।
हाम्रो नेपालमा भइदिए यसको पछि कतिजना हुन्थ्यो, बिचरा एक्लै हिँडिरहेको छ मस्तसँग होइन। ल यो अब हिँड्दैछौँ हामी है साथीहरू। अब टक्क पारेर हिँड्दै यो प्यालेस घुम्दै अब कहाँसम्म पुगिन्छ हजुरहरू हेर्दै हुनुहोला, हेर्दै राख्नु है त साथीहरू। हेर्नुहोस् यहाँको सेना प्यालेसमा जाँदाखेरिको टोयलेटहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरू, एकदमै एकदमै साफ छ है। यहाँनिर अब कतै टोयलेट गर्न मिल्ला नमिल्ला त्यस्तो पनि छैन, एकदमै सुविधा छ। ठाउँ ठाउँमा चाहिँ टोयलेटहरू यस्तो सुविधाहरू होइन, एकदमै राम्रो फेसिलिटीहरू छ, एकदमै साफ टोयलेटहरू छ। यी हेर्नुहोस् न, हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। हिँड्दा हिँड्दै पिसाब लाग्यो यताउता लाग्यो भने बाहिर नगर्नु होला। यस्तो टोयलेटहरू एकदमै राम्रो राम्रो उहरू छ है त। हेर्नुहोस् साथीहरू, हामी चाहिँ कहाँनिर आएका छौँ हेर्नुहोस् त, यस्तो वालहरू छ हो साथीहरू हो। हेर्नुहोस् त,
पहिला पानी खानको लागि ढुङ्गा खोपेर बनाएको प्वालहरू हेर्नु, आर्मीहरू पनि
यो चाहिँ साथीहरू पहिलाको राजाका सेनाहरू बसेर यहाँनिर लडाइँ गर्ने अनि के भन्छ त्यसलाई, उनीहरूले पानी सानी खानको लागि खोदेको कुवाहरू पनि देख्न सक्नुहुन्छ यहाँनिर। अभि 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 हेर्नुहोस् त
दाइ, त्यो झोला त्यहाँ राख्नु न प्लिज।
साथीहरू,
डराएको हेर त त्यहाँ।
कहाँ राख्ने हो?
त्यही राख्नु नि तपाईँको खुट्टानिर।
यहाँनिर?
त्यत्तिकै राखेर आउनु बरु मेरो फोटो सोटो खिच्नु।
ल हेर्नुहोस् साथीहरू, यहाँनिर यहाँबाट देख्न सक्नुहुन्छ हजुरहरू पुरै लिस्बन पोर्चुगलको सहरहरू सर देखिन्छ। हेर्नुहोस् साथीहरू, ओ my God, oh my God, थरर काम्यो त,
काम्यो के हुन्छ यार दाइले?
थरर काम्यो हो साथीहरू। हेर्नुहोस् त,
हजुर दामी छ त्यहाँ।
म त म हेर्नु साथीहरू, भ्यूहरू यहाँको यसरी देख्न सक्नुहुन्छ।
दामी देखिँदो रहेछ यहाँ। ऊ त्यहाँ जाने हो दाइ, ऊ त्यहाँ पारी।
सर हाम्रो भाइहरू कहाँ?
दाइ, म यहाँबाट पारी जान्छु। ऊ मेरो फोटो खिचिदिनु है।
ल ल, आजको भ्लग यहीँसम्म छ होइन साथीहरू। जति पनि साथीहरूले हेर्नुभएको छ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, किनभने यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु म टाइम समय मिलाएर। Thank you watching for my mini vlog. Mini भन्ने हो कि बिग भन्ने हो है साथीहरू। टक्क पारेर चाहिँ लाइक अनि कमेन्ट अनि सब्सक्राइब रटटटटट पारेर हालिदिनु होला है साथीहरू, किनभने म यो युट्युबमा धेरै धेरै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। त्यो बेलासम्मलाई जय नेपाल, जय देश, जय जय देश, जय नेपाल। ल।